यहाँ चाहिँ हाम्रो भात पाक्दैछ अनि यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ। हाम्रो morning tea guys, good morning, welcome back to my vlog। फेरि कहिले welcome back भनेको, कहिले भनेकै होइन, त्यसो भिडियो स्टार्ट गरेछु।
मेरो कोट भयो, टी-सर्ट।
के हुन्न। साथीहरू, गाइजहरू, आज चाहिँ हामी चिया खाँदै पिठो मुछ्दैछौँ, किनकि आज हामी बेलुका खान्छौँ है। आज बेलुका चाहिँ हामी मोमो बनाउने हो, किनकि अहिले 11, 11:30 भइसक्यो। हामी भर्खरै उठेको, चिया खाँदै चाहिँ पिठो मुछ्दैछौँ। अनि मेरो साथीले केक बनाउँदैछ, म देखाउँछु ल तपाईँ। हाम्रो चाहिँ यहाँ केक बन्दैछ, बनाना कुखेन। ओए, मलाई त गुलियो मनपर्छ फेरि। केकमा चाहिँ गुलियो मिठो लाग्छ, तर ठिकै छ।
कति बनाउने नै हो थाहा छैन।
त्यो धेरै होला। यहाँ छ बनाना, यहाँ छ चिनी, अनि त्यसपछि त्यहाँ छ मैदा, अन्डा। के कुखेन हो यो? बनाना।
बनाना र एप्पल।
बनाना एप्पल मिक्स भएछ के मिक्स्ड। अनि यहाँ छिन् यिनी।
बुटर।
बुटर लाउँदै। को आयो?
यो लगाउन चाहिँ थाहा छ है मलाई।
त्यो त
हातमै गरेको।
गाइस, यिनी हालेन्डको फ्यान भएर हालेन्ड मात्रै गीत बजाउँछन्। हालेन्ड, हालेन्ड भन्ने बजाउन यही हो।
यो त होइन।
हालेन्ड।
त्यो त खोज्नै पर्छ। खोज।
यो चाहिँ आजको खाना गाइस। अब प्रतिमा खानालाई। यहाँ छ हाम्रो केराउ र आलुको तरकारी, ससेज, मुलाको अचार अनि सलाद। हालिदेऊ त। कस्तो चाख्न मन लागिसक्यो।
मिठो छैन।
किन मिठो छैन? के कारण?
मैले फर्स्ट टाइम बनाएको अनि के के पुगेन यसमा के?
यहाँ, यहाँ, यहाँ। मिठो छ त?
छैन त्यस्तो। नलगाइदिनु। यसले गुलियो खाने भनेर हो नि।
भन्न त भने, गुलियो त लास्टै आहा है। पाक्यो होला। कफीसँग मिठो हुन्छ तर यो।
भएको छैन।
पाकेको छैन अझै। केक रेडी भयो गाइस।
नराम्रो छ।
तर बास्ना त मिठो आहा।
गुलिया छ, तिमीले गुलिया खाने भनेर।
Wow. आज दुइटैको बर्थडे ल। Happy birthday Pratima, happy birthday Puja.
Happy birthday, happy birthday.
Happy birthday. त्यस्तो त्यो बास्ना आएको जस्तो त्यस्तो गुलियो पनि
गुलियो छैन। मिठो छ। यहाँ बनाना र एप्पल मिक्स, बनाना एप्पल कुखिन।
मैले यति भाग खाइदिन्छु भनेर हो चाहिँ।
खाऊ खाऊ, के हुँदैन। एउटा क्यान्डल भयो, यसरी गरेर बा ह्याप्पी बर्थडे नै भनिन्थ्यो।
तातो। म खसालिदिन्छु है म यहाँबाट। यता हेर त।
आउँदिनँ भन।
खसालिदिउँ।
नाइ।
ओए।
यो त साह्रै नमिठो। ए, म यो
राम्रो रहेनछ। यहाँ बन्दैछ मुस। कस्तो एप्पल पनि उस जस्तै देखेको भाइ।
यो त अनि मैले उतादेखि लिएर आएको नि त सेमिनारबाट। यो चाहिँ हो मेरो। यो चाहिँ
यहाँ छ किमा, यहाँ छ अचार। आज चाहिँ हामीले एकदम प्योर भेजवाला मोमो खानेछौँ, तर कस्तो हुने हो थाहा छैन। किमा यस्तो टेस्ट गर्दा तितो तितो भएको, भेज भएर तितो भएको कि।
हेल्दी खाँदैछु।
हेल्दी, आज एकदमै हेल्दी। अनि आटाको मोमो बनाउँदैछौँ हामी। आटा होइन त त्यो, नो मैदा नो मिट, मासु पनि होइन, के अरे मैदा पनि होइन, आटा अनि ओन्ली भेज।
यहाँ।
कस्तो हो नि हो, म त मिठो हुन्छ कि हुन्न जस्तो लागिरह। यसमा केही छैन, प्याज र बन्दा मात्र छ। भेज पनि अरू अरू मान्छेहरू त पनिर सनिर अनि उस हाल्छ नि प्रतिमा, के भन्छ अरे सोयाबिन के न्युटेला त्यस्तो हालेर बनाउँछ। हाम्रो चाहिँ ओन्ली भेज उस मात्रै बन्दा। अर्को मोमो यहाँ पाक्दैछ, देखाउँछु ल। वाउ प्रतिमा, कत्रो कत्रो गाइज। ओ बाफ आयो। यहाँ चाहिँ छ मोमो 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 पाक्यो गाइस, मोमो पाक्यो। मखाले कस्तो डिस्टर्ब गर्यो। यहाँ छ हाम्रो मोमो रेडी। तिलको अचार बनाएको, मिक्सचर नभएर तिल जिउँदै भयो। के गर्ने, बन्द गर्ने त्यो?
आयो धेरै।
यहीँ घुम्न नि फेरि। लु खाम, सुरु गरौँ सुरु गरौँ। चाहत तिमी। खै मलाई त आज किन किन मिठो भएको छैन जस्तो लागेछ। अचार पनि जिउँदै तातो मिठो भएछ। लु म नि खान्छु अब। अलिकति खाएको थिएँ ल्या।
म देखेँ खाइसकेँ, मैले देखाइसक्यो, लाज लाग्यो।
सबै के को लाज हो र? खाइ ल साथीहरू, भेज मोमो खासै मिठो मलाई त। के गनाएको?
गनाएको छैन।
बन्द
है?
यो बन्द अर्कै खाँदै थियो के त्यो अर्को त्यो हामीले पेन्नीमा किन्न पर्दै थियो। पेन्नीमा चाहिँ नेपालको जस्तो थियो, यो बन्द अर्कै थियो कि।
अब यो साह्रो खालको थियो। अब अझ पनि पिनिएन।
अचार पनि पिनिएन, मिठो भएन। ठिकै छ, मिठै छ। अब मिठो मान्नै खानु पऱ्यो। कस्तो ठस्स बन्द गर्न खायो क्या। यो तिल पिनेर पाएको भयो भने कस्तो मजाको हुन्थ्यो कि है। तिल पनि जिउँदै।
मासुभन्दा खान सकिन्छ। मासुभन्दा म चाहिँ भेज खान सक्छ।
भेज खान सक्छ?
मासु त खान सक्छ।
यो गममै मुखमा हालिदिउँ ल। तिमी र म ट्राई गरौँ त एउटा एउटा सिङ्गे मुखमा हाल्नुलाई।
म चाहिँ हाल्छु।
कत्रो तिम्रो अलिक सानो छ, यो ठिक होला, मेरो ठुलो छ। One bite, one bite पुरै आइन्छ अहिले। तातो हो। Hi guys, good morning.
म झन् चक्लेटी।
Good morning त के भन्नु, स्याड मर्निङ। आज म घर जाँदैछु है।
म चाहिँ काममा जाँदैछु।
प्रतिभा चाहिँ काममा जाँदैछ, त्यही हो। यहाँ चाहिँ मेरो लगेज, हामी चाहिँ ट्रेन कुर्दैछौँ। छैन, यहाँ छिन् प्रतिमा। साथी राम्रोसँग जाऊ।
बाई। ल तिमी राम्ररी जाऊ।
ल ल ल, बाई बाई।
मलाई के के मेसेज।
ल ल गाइस, म घर आइसकेँ। मेरो बिदा पनि सकियो, सकिएको छैन, मेरो अझै 2 दिन बिदा छ। अनि म घर आइसकेँ। अनि हिजो आउने बित्तिकै म सुतेँ। हिजो रातिको 8 बजे म घर आइपुगेँ। म 4 बजे आउनु पर्ने थियो, त्यस्तै हो ट्रेनको कारणले म 8 बजे आइपुगेँ। अनि आउने बित्तिकै म सुतेँ। अब मसँग 2 दिन बिदा छ, त्यसपछि मेरो काम छ, त्यही भएर चाहिँ मैले प्याकिङ गर्नु छ। म कहाँ जान लागेको भने म रुम सर्न लागेको। गाइस, यो सब सामान मैले प्याक गर्नु छ, कसरी लानु यो सामान?
यहाँ छ, यहाँ छ कपडा, यहाँ मेरो लगेज छ, यहाँभित्र नि कपडा छ, यहाँ पनि कपडा छ, यहाँ पनि कपडा छ, यहाँ कपडा छ, त्यहाँ पुरै सामान छ, त्यहाँ भुइँतिर पुरै कपडा छ। त्यही हो, कति सर्नु, मलाई झ्याउ लगाइसक्यो, सरेको सरै सरेको सरै। यो शुद्ध अब यो दुई ठाउँ हुन्छ, त्यो तिन ठाउँ हुन्छ, त्यसपछि कहाँ सर्ने हो पछि थाहा छैन, कहिले ठेगान लाग्ने हो थाहा छैन। मेरो चाहिँ अब म चाहिँ अब यहाँ एक हप्ता यो ठाउँमा बस्छु, एक हप्तापछि चाहिँ म अर्को ठाउँमा हुन्छु। सिर्फ एक हप्ता चाहिँ यो रुममा बस्छु। यही हो मेरो रुम। आ, टाउको दुख्यो, म घुमाउनु सक्दिनँ के।
आफै उम्रिहाल्ने चिजलाई कोट्याएर।
अब चाहिँ साँच्चीकै प्याक गर्छु। भोक लाग्यो गाइस, रामेन बनाउँदैछु। बुलडक। Looks yummy, yummy, looks yummy. मेरो नुडल रेडी भयो, अब खान्छु ल। तातो खाइ ल। अलिक पिरो भएन क्या? मैले देखाइनँ तपाईँहरूलाई प्याक गरेको। बल्ल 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 कति घन्टा लाएर निकाल्दै प्याक गर्दै निकाल्दै प्याक गर्दै बल्ल बल्ल प्याक गरेँ। अझै अझै आधा सामान बाँकी छ। अब मसँग बाँकी भनेको सानो सुटकेस मात्र बाँकी छ, त्यो माने अट्छ कि अट्दैन। अनि मेरो सामान नअटेर भन्नाले नि यहाँ सामान धेरै सामान धेरै पनि भयो। अनि त्यसपछि मैले यहाँ लगाउने कपडाहरू मेरो खासै राम्रो कपडाहरू छैन, पुरानो कपडाहरू छ। यो कपडाहरू चाहिँ लगेर म त्यहाँ डोनेसन गर्ने ठाउँमा हालिदिन्छु। अहिले म देखाउँछु तपाईँहरूलाई। यो सब बोकेर जान्छु अनि त्यसपछि हालिदिन्छु। अनि त्यसपछि मेरो यहाँ जुत्ता पनि छ। अब यो जुत्ता के गर्नु, हुन त खासै राम्रो छैन, मलाई यो जुत्ता मन परेको पनि छैन, लगाएको पनि छैन छन त। अब के गर्नु त, सामान पनि धेरै भयो। अनि यो जुत्ता पनि डोनेसन गर्ने ठाउँमा लगेर फ्याँकिदिन्छु। तर खासै राम्रो छैन, मलाई अलिकति ठुलो भएको छ कि यो अनलाइन मगाएको। यो नि गएर फालिदिन्छु। अझै छ कति धेरै कपडाहरू, लास्टै झ्याउ भयो यो प्याक गर खोल, प्याक गर खोल। म तपाईँहरूलाई देखाउँछु है मेरो यहाँ के हालत भएको छ भनेर। मेरो हालत यस्तो छ यहाँ, यहाँ कपडा, यहाँ कपडा, बल्ल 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 यो लगेज प्याक गरेँ। अनि त्यसपछि यहाँ पनि प्याक गरेँ। अझै त्यो कपडाहरू प्याक गर्न छ, सायद त्यो सानो लगेजमा हाल्छु, अट्छ कि अट्दैन थाहा छैन। यहाँ चाहिँ हो पुरानो कपडा फाल्ने, म चाहिँ अब यहाँ फाल्छु कपडा। राख्ने यसलाई गन। अनि यहाँ चाहिँ सिसा, सिसा त सिसा फाल्ने हो यहाँ चाहिँ।